नमस्ते दर्शकहरू, आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ जो दर्शकहरूलाई एकदमै क्युरियोसिटी भइरहेको छ, के भइरहेको छ, कस्तो छ, त्यो ठाउँमा जान पाए मलाई पनि के कस्तो हुने भन्ने खालको। हामी आइपुगेका छौँ हिमालय टेलिभिजनको प्रोग्राम सबैले मन पराउनु भएको र सिजन 3 चलिरहेको अहिले हिमालय रोडिजको स्टुडियोमा। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, हामी हिमालयको रोडिजको यो सेटमा आइपुगेका छौँ र हामी सम्भव भएसम्म यहाँ रोडिजमा जो जो जज हुनुहुन्छ, जो जो पार्टिसिपेट हुनुहुन्छ, उहाँहरूसँग हामी गफ पनि गर्ने नै छौँ। आर्टिस्ट खबरको आजसम्मकै एउटा रमाइलो प्रस्तुति र रोडिज जुन चाहिँ एउटा डेरिङसँग सम्बन्ध छ र रोडिजको सेटमा आएर हामी कुरा गर्दैछौँ। हेर्दै गर्नुहोला artistkhabar.com, म जगदीश अधिकारीको साथमा।
यसमा हामीले उठाउने भनेको ड्रग्स केस, रेप केस, होइन, कारागारवाला, यस्तो यस्तो युथहरू जुन हाम्रो गभर्मेन्टले सुनेको छैन।
कारागारवाला।
पनि थाहा थिएन म रोडिजको वान अफ the members हुन्छु भनेर। त्यतिखेर म युरोपको सुटिङमा थिएँ। हाम्रो डिरेक्टर साहबले मलाई मेसेज पठाउनु भएको थियो फेसबुक माध्यमबाट। होइन, तपाईँ भन्नु अलिकति गलत भयो। गोर्खालीको रगत तातो हुन्छ र रगतको रङ रातो हुन्छ भने
ओके, सो यो चाहिँ
सो रेड is एकदम पावरफुल कलर जस्तो लाग्छ मलाई चाहिँ।
so you have a red cap as well.
म मेरो आफ्नै फेभरेट कलर पनि रेड हो भनौँ थियो। अब तिमीहरू म मिलेर ठाउँका ठाउँ ठाउँ हानेर ढाल्नुपर्छ भनेर चाहिँ भनेको थिएँ। त्यो was just joke भनौँ न। साइन गरेँ रोडिज। त्यसपछि मलाई हाम्रो होल क्रु मेम्बर्सले यति सपोर्ट गर्नुभयो कि मलाई कहिले पनि फिल भएन कि म न्यू मेम्बर हो रोडिज टिमको भनेर। र रेमन्दा दिया दिदी
यति एकदम डेन्जरै हुनुपर्छ अथवा एकदम डेरिङ टाइपकै हुनुपर्छ भन्ने छ, के छ यसमा चाहिँ सरको विचार?
होइन, अब रोडिजमा लिमिट क्रस नै गर्नुपर्छ जस्तो लाग्छ, बियोन्ड the limit नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्ते दर्शकहरू, अघि हामीले देखाएका थियौँ रोडिजमा हामी आइपुगेका छौँ। हिमालय एफएमको सिजन 3 रोडिज चलिरहेको छ र रोडिजको न्यू जज हुनुहुन्छ अनुविक्रम साई, जसलाई हामीले पर्दामा धेरै क्यारेक्टरमा देखेका छौँ र रोडिजको चाहिँ एकदमै नम्बर 1 रोडिज भन्न मन लाग्छ हामीलाई, किनभने उहाँले रोडिजमा गर्नुभएका कामहरू नै त्यस्तै खालको छ, एकदम डेरिङ र ड्यासिङ टाइपको। स्वागत छ यहाँलाई आर्टिस्ट खबर।
Thank you very much.
हजुर, के गर्दै हुनुहुन्छ?
अहिले के गर्नु, रोडिज हुँदैछ। जताततै नै रोडिज नै रोडिज छ। रोडिजको अहिले एकदमै तातो माहौल छ भनौँ न। सो यस,
पहिलो प्रश्न मलाई रोडिजमा यहाँ कसरी आबद्ध हुनुभयो?
वेल अब रोडिजमा म कसरी आबद्ध भयो भन्दाखेरि अब मलाई आफै पनि थाहा थिएन म रोडिजको वान अफ the members हुन्छु भनेर। त्यतिखेर म युरोपको सुटिङमा थिएँ। हाम्रो डिरेक्टर साहबले मलाई मेसेज पठाउनु भएको थियो फेसबुक माध्यमबाट र मलाई त्यतिखेर पनि थाहा थिएन कि उहाँले तिमी अभाइलेबल छौ भनेर भन्नुभएको थियो। अँ दादा, म अहिले युरोपमा छु, आइल बी ब्याक लाइक एक हप्तामा, अनि म अहिले कल गर्छु भनेर सोचेको थिएँ। तर त्यतिखेरसम्म मलाई भन्नुभएको थिएन अमन प्रताप अधिकारीज्यूले चाहिँ, डिरेक्टर साहबले चाहिँ रोडिजको लागि चाहिँ साइन गर्नु लाग्यो भनेर। अनि त्यसपछि म आएँ काठमाडौँ, अनि मैले उहाँसँग कन्ट्याक्ट गरेँ। अनि मैले चाहिँ अब दादा अब कुनै म्युजिक भिडियोज होला, अरू मुभिजहरू होला भनेर, तर रोडिज चाहिँ मैले कहिले पनि एक्सपेक्ट चाहिँ गरेको थिएन। So all of a sudden Aman दादाले चाहिँ मलाई रोडिज अफर गर्नुभयो। अनि म आफै पनि अब फलोवर्स थिएँ रोडिजको। सो एउटा आफूले फलो गरेको रियालिटी सोमा आफै जज हुनु पाउँदाखेरि चाहिँ एउटा मजा पनि आउँछ, किन भन्दा मेरो जुन अहिलेसम्मको जर्नीको एउटा नयाँ प्याटर्न भनौँ या नयाँ फर्मेट भनौँ, नयाँ journey out of nowhere चाहिँ एउटा मुभी इन्डस्ट्रीबाट डाइरेक्ट रियालिटी सोमा आउँदाखेरि चाहिँ मलाई पनि एउटा नयाँ एक्सपेरिमेन्ट गर्नु थियो र त्यही अनुसारको कुराकानीमा अनि रोडिजमा इन्ट्री भयो भनौँ न।
साँच्चै नै एउटा इन्ट्रेस्टिङ रहेछ। र यहाँलाई जब अमन प्रताप डिरेक्टर साहब हुनुहुन्छ, उहाँले भन्दा चाहिँ रोडिज गर्न अथवा चाहिँ रोडिजमा एउटा प्रस्तुति दिन बोलाउनु भएको हो कि जजको लागि भन्दा अलिकति कन्फ्युज टाइपको त्यस्तो थियो कि थिएन?
होइन, वेल अब जज मलाई आफै पनि पहिला चाहिँ अलिकति डर पनि थियो, किनभने रोडिजको फर्मेटहरू भित्र के हुन्छ कसो हुन्छ, किनभने हामीले एज अ त्यहाँ बसेर गर्नु र बाहिर बसेर हेर्नुमा धेरै भिन्नता हुन्छ।
डेफिनेटली।
सो मलाई अलिकति भित्रबाट डर, एउटा नर्भसनेस पनि थियो, यदि मैले साइन गरिहालेँ भने अडियन्सहरूको एक्सपेक्टेसन मेट हुन नसक्ला कि भन्ने मलाई त्यो एउटा डर चाहिँ भित्र भइरहेको थियो। तर अल अफ अ सडन जब मैले साइन गरेँ रोडिज, त्यसपछि मलाई हाम्रो होल क्रु मेम्बर्सले यति सपोर्ट गर्नुभयो कि मलाई कहिले पनि फिल भएन कि म न्यू मेम्बर हो रोडिज टिमको भनेर। र रेमन्दा, दिया दिदी, हाम्रो लौरे, समन सबैले सपोर्ट गर्नुभयो। मोर ओभर जेठ साहबले चाहिँ एकदम बुस्ट गर्नुभयो, एकदम सपोर्ट गर्नुभयो, यो पछि यो, यो पछि यो, यो पछि यो भनेर बुझ्दा बुझ्दै चाहिँ अनि अगाडि बढ्यो भनौँ न। अनि त्यसपछि डे बाई डे चाहिँ समयले मलाई सिकाउँदै गयो, सिकाउँदै गयो, सिकाउँदै गयो, त्यसरी नै जर्नी सक्यो भनौँ न।
हुन त डेफिनेटली यहाँको जुन यहाँको यात्रा छ मोडल हन्टदेखि लिएर होइन, इन्टरनेसनली रेकग्नाइजेसन धेरै भेरियस बडिजहरूमा काम गरिसक्नु भएको छ र हामीले एकदमै मन पराइएका क्यारेक्टर आर्टिस्ट होइन, बोल्ड आर्टिस्ट भनिन्छ अझ उहाँलाई एउटै क्यारेक्टरमा कहिल्यै देखिँदैन र रोडिजमा आउँदा हामी एज अ अडियन्स र बाहिरबाट हेर्दाखेरि चाहिँ अनुप विक्रम शाही भन्दाखेरि चाहिँ अलिकति अर्कै खालको, उहाँ पनि रोडिजमा भन्दाखेरि चाहिँ त्यो खालको जनमानसमा परेको थियो।
हजुर।
यहाँलाई चाहिँ फ्यान फलोवर्सहरूले चाहिँ के भनेका छन् यो रोडिज गरेपछि?
वेल, अब मलाई मेरो जति पनि छ सोसियल मिडियामा फ्यान्सहरू हुनुहुन्छ, सबै मेरो परिवार हो, उहाँले गर्दा नै म यहाँ छु भनौँ। उहाँहरू हुनुहुन्छ र म छु, उहाँहरू हुनुहुन्न म हुनुहुन्न। र जति पनि मैले रोडिज गरेँ, मलाई लाइक अझ थप फ्यान्सहरू बढिएको छ, माया गर्ने, सपोर्ट गर्ने फ्यान्सहरू एकदम धेरै आइपुग्यो। किनभने जुन जुन पनि रोडिजको फलोवर्सहरू हुनुहुन्थ्यो, नेपाली सिनेमा कतिजनाले हेर्नु हुँदैन थियो र एउटा थप पऱ्यो, मलाई चाहिँ एकदमै खुसी लाग्यो भनौँ न, ऊर्जा थपियो।
ऊर्जा थप्यो हजुर।
र यङ्स्टर्स युथहरूमा चाहिँ जुन त्यो एउटा क्रेज थियो रोडिजको, र म पनि एउटा पार्ट हुनु पाएकोमा चाहिँ खुसी लाग्छ मलाई चाहिँ।
रोडिजमा जब यो पार्टिसिपेन्ट्सहरूले गर्छन् त्यो कहिलेकाहीँ डेरिङ कामहरू पनि गर्छन् र हामीले एक दुईवटा जुन दुई एपिसोडसम्म हेर्दाखेरि हजुरको पनि त्यो रियाक्सनहरू हेर्दा अलिकति त्यो खालको कस्तो अलिकति हाम्रो दर्शकहरूलाई जान्न मन छ क्या, यो रोडिज भन्ने बित्तिकै एकदम डेन्जरै हुनुपर्छ अथवा एकदम डेरिङ टाइपकै हुनुपर्छ भन्ने छ, के छ यसमा चाहिँ सरको विचार?
हजुर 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 हजुर। होइन, अब रोडिजमा लिमिट क्रस नै गर्नुपर्छ जस्तो लाग्छ, बियोन्ड the limit नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने Roadies is just a game of survivor के, it's not defeating each other भनौँ न। एकअर्कामा टास्क मात्रै खेलेर पनि हुँदैन, तर आफूले आफूलाई सर्भाइभ गर्न सक्नु पऱ्यो त्यो ग्रुपमा चाहिँ। सो त्यो हो रोडिज भनेको चाहिँ, किनभने भोट आउट हुन्छ, टास्कहरू हुन्छ होइन, अब इन्जर्सहरू हुनसक्ला। So never give up attitude चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, नेभर से नेभर एटिट्युड चाहिँ हुनुपर्छ रोडिजमा यदि हुनु नै हो भने चाहिँ।
डेयर टु विन चाहिँ हुनै पर्यो।
Dare to win, definitely, definitely sir.
र सरलाई एक दुईवटा प्रश्न जुन रोडिजसँग सम्बन्धित हामीले यहाँ तयार पारेका छौँ, कृपया म यो यसबाट।
हजुर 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 हजुर।
रोडिजको न्यू मेम्बर अर्थात् रेड टिमबाट हुनुहुन्छ अनुप विक्रम शाही र रेडलाई जस्टिफाई गर्दै उहाँले भन्नुभएको थियो गोर्खालीको रगत रातो हुन्छ, कलर पनि रातो हुन्छ, त्यसकारण म रेडमा छु। सो यो कहाँबाट यस्तो सिर्जना गर्नुहुन्छ?
होइन, तपाईँ भन्नु अलिकति गलत भयो। गोर्खालीको रगत तातो हुन्छ र रगतको रङ रातो हुन्छ भने।
ओके, सो यो चाहिँ रेड टिमको लागि आह्वान हो।
हजुर, एउटा रेड टिमको लागि आह्वान हो, किनभने red is colour of love, aggressive, एउटा पावर, हिट, स्पिड सबैमा हुन्छ। सो रेड is एकदम पावरफुल कलर जस्तो लाग्छ मलाई चाहिँ।
So you have a red cap as well.
म मेरो आफ्नै फेभरेट कलर पनि रेड हो भनौँ न। हजुर हजुर
त्यस्तै अर्को छ यहाँको, why did you select Bhim instead of Yudhishthir? किनभने त्यहाँ हामीले देखेका छौँ होइन युधिष्ठिर र भीमको युद्ध, त्यसमा चाहिँ हजुरले चाहिँ
हजुर। होइन, अब त्यो उसलाई हेर्दाखेरि अलिकति भीम क्यारेक्टर जस्तो पनि लाग्यो, अलिक बलियो, किनभने मेरो क्यारेक्टर, मेरो ग्याङमा चाहिँ सबै क्यारेक्टर्सहरू भएको म रुचाउँछु, किनभने एउटा भीम भनेपछि मोर ओभर स्ट्रेन्थ, पावर जहिले पनि आइन्छ। अर्को पालि कस्तो हुन्छ भन्दा स्पिडमा पनि मैले काम गर्नुपर्ने हुन्छ। सो मिक्सचर अफ एभ्रिथिङ चाहिँ मलाई चाहिँ त्यो मेरो ग्रुपमा चाहिँ भएको भए चाहिँ राम्रो हुन्छ। सो त्यसैले चाहिँ मैले उसलाई भीमको टाइटल दिएको भनौँ न, पावर, स्ट्रेन्थ भनौँ न, बलको हिसाबले चाहिँ।
ओके, सो मोस्ट अफ the अडियन्सहरूले चाहिँ के भन्दै हुन्छ भने ओ Anup Bikram Shahi is going to happening new Maha Nepal because he is searching for
हजुर हजुर। होइन, यस्तो हो, अब it's a एउटा ब्याटल फिल्ड हो होइन, एउटा भनौँ न महाभारत नै हो भन्छु म चाहिँ। किन भन्दाखेरि चारवटा ग्याङ लिडर्सहरूले आफ्नो आफ्नो ठाउँमा लिड गर्नुपर्ने हुन्छ, वार पर्ने हुन्छ। सो मोरओभर अनि मैले चाहिँ मेरो एउटा सानो एउटा टिम सेनाहरू चाहिँ तयार गरेको भनौँ न।
team, त्यो सेनाहरू चाहिँ
It's not for me भनौँ, it's for them self भनौँ न, एउटा टिमको लागि चाहिँ।
Okay, so next one Satish Raj Bhandari, पोटेन्सियल, डेडिकेसन भनेर भन्नुभएको छ, उहाँ खेलाडी पनि हुनुहुन्छ, उहाँलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
हजुर हजुर हजुर।
हजुरले काम पनि गर्नुभयो अलिकति।
वेल, सतीश अहिले खाउँ भनेर एकदम हिट छ सोसियल मिडिया माध्यमबाट। He's a fitness trainer as well. र उसलाई मैले पहिला भेटेको थिएँ। He used to follow me a lot भनौँ न। उहाँले आफै पनि लेख्नु भएको छ, Anup Bikram Shahi is my idol भनेर, जुन थियो फर्ममा उहाँ एपिसोड 2मा पनि आउनु भएको थियो र उहाँ सेलेक्ट हुनु भएन। र मोरओभर अब एउटा आइडलको हिसाबले उहाँलाई लिनु भएको थियो। मलाई अब मलाई थाहा छैन के हिसाबले उहाँले मलाई लिनुभएको भनेर, तर he's a very nice person. उसँग केही गर्ने एउटा क्षमता छ, तर उसलाई चाहिँ कस्तो भने एउटा ब्रेक मात्रै पाएको छन् जस्तो लाग्छ। तर उसले त्यो ब्रेक पायो भने चाहिँ डेफिनेटली ऊ एकदमै राम्रो क्लिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो इन्डस्ट्रीमा चाहिँ।
ओके, नेक्स्ट वान छ हजुरलाई, how can you justify that ठाउँको ठाउँ ढाल्नुपर्छ, I got the one leader, so होइन, यसलाई चाहिँ अलिकति।
त्यो एउटा डायलग भनेको थिएँ मैले, उसको एउटा जहिले पनि थियो नि त, त्यो एउटा मलाई उहाँको त्यो जोक थियो, मलाई अलिक राम्रोसँग भन्नु आउँदैन, उहाँले जति राम्रो म बोल्दिनँ पनि। सो त्यतिखेर चाहिँ खाउँको थियो, अब तिमी र म मिलेर ठाउँका ठाउँ खाउ हानेर ढाल्नुपर्छ भनेर चाहिँ भनेको थिएँ। त्यो was just joke भनौँ न।
So you are bit happy with him?
म त खुसी थिएँ, ऊ मेरो टिममा आउँदाखेरि चाहिँ म एकदम खुसी थिएँ मेरो।
Okay, प्रश्नहरू यस्तै यस्तै छ, रमाइलो हुँदैछ। अनुप विक्रम शाहीसँग छौँ हामी रोडिजको बारेमा।
हजुर,
एक दुईवटा अझ प्रश्न छ सरलाई।
please.
If you got to train Ravikant Jha, if you remember Ravikant Jha है, so how you felt?
Yeah, I do, I do, I do. Well, अब म त्यति एउटा सक्षम व्यक्ति जस्तो लाग्दैन, किनभने म आफै पनि जिन्दगीमा सिकिरहेको छु र म कसलाई सिकाउनु सक्छु जस्तो म लाग्दैन। तर डेफिनेटली मेरो अहिले जतिको 8-9 इयर्सको एक्सपिरियन्स मैले सेयर गर्नु पऱ्यो भने चाहिँ म डेफिनेटली उसँग सेयर गर्छु। र he is still a kid, अझ मच्योर हुनु बाँकी छ। किन भन्दा उसलाई के गर्ने के नगर्ने भन्ने त्यो what is wrong, what is right भन्ने चाहिँ अलिकति मच्योरिटी अलिकति लेभल कम छ जस्तो लाग्छ। सो मेरो विचारमा डेफिनेटली मेरो लाइफको एक्सपिरियन्स सेयर गर्नु पऱ्यो भने मुभी इन्डस्ट्रीमा होस् या मोडलिङ इन्डस्ट्रीमा होस् या मेरो स्ट्रगल फेजको होस्, त्यो चाहिँ म सेयर गरेर चाहिँ बुस्ट गर्नु सक्छु, तर मलाई ट्रेन चाहिँ गर्नु सक्दिनँ, किनभने सबैजना आफ्नो आफ्नो ठाउँमा चाहिँ स्पेसल हुनुहुन्छ। जस्तो मैले गर्ने काम उहाँले गर्न सक्ला या उहाँले गर्ने काम मैले गर्न सक्ला। सो एभ्री वान स्पेसल जस्तो लाग्छ मलाई चाहिँ।
र अन्तमा एउटा एकदमै धेरैलाई चासो पनि छ, उहाँको नाम नै गजी मिया मकसुद, if I am not wrong होइन, गजी मिया मकसुदको बारेमा अलिकति सरलाई चाहिँ भन्नुपर्दा उहाँको डेरिङ, केयरिङ र रोडिजसम्म उहाँको यात्रा जुन छ, उहाँलाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ यहाँले आफ्नो उसमा राखेर?
हजुर हजुर, या हजुर हजुर। गाजी मेरोमा छैन फर्स्ट अफ अल होइन, दिया दिदीका हुनुहुन्छ। र गाजीको एउटा मलाई राम्रो पक्ष लागेको चाहिँ के भन्दाखेरि चाहिँ ऊ युएसबाट काम छोडेर रोडिजको लागि मात्र भनेर आउनु भएको हो। र भनेपछि म चाहिँ के लाग्छ भने जुन एउटा हङ्गर उहाँमा छ, किनभने विदेशमा गएका मान्छेहरू नेपाल फर्केर रियालिटी सोमा आउन धेरै कममा हुन्छ। सो उहाँको जुन त्यो एउटा हुन्छ नि एउटा भिजन, डेडिकेसन, एउटा भिजन, म रोडिज जित्छु भनेर उहाँको भित्र जुन त्यो लिएर आउनु भएको छ नि, त्यही नै सबभन्दा ठुलो बडप्पन जस्तो लाग्छ मलाई चाहिँ। किनभने विदेश जस्तो ठाउँमा बसेर नेपालमा आएर रियालिटी सो गर्नु नि एउटा ठुलो कुरा होइन। यसमाथि अब ए नेपाल को जाने भन्ने त्यस्तो व्यक्तिहरू पनि हुन्छन् कम मात्रामा। सो त्यस्तो एउटा उसमा चाहिँ नेपालको रियालिटी सोलाई चाहिँ बाहिर विदेशबाट आएर चाहिँ सपोर्ट गर्नु भनेको नि हाम्रो रोडिजको एउटा सान हो। र म आफै पनि भन्छु कि संसारको सबै कुनाबाट रोडिजको लागि आओस् भनेर चाहिँ म चाहिँ सबैलाई अपिल गर्छु। That's all.
Okay, रमाइलो कुराकानी भयो अनुप विक्रम शाहीसँग। र अन्तमा रोडिजले अझ बढी उचाइ हासिल गर्नको लागि अनुप विक्रम शाहीको तर्फबाट के कस्तो प्लानिङहरू हुँदैछ?
मेरो प्लानिङ केही पनि छैन हेर्नुहोस् होइन। मैले त अब अफकोर्स अब आफ्नो काम गरिसकेको छु, हाम्रो सुटिङ सकिसकेको छ लगभग र हाम्रो फिनाली बाँकी छ अझ पनि। अब भन्दाखेरि डेफिनेटली जुन एउटा युथहरूमा हामीले एउटा रोडिज ल्याएका छौँ, हामीले भन्दा लगभग 3 वर्षदेखि, म त भर्खर यो 1 इयर मात्रै भयो, यसलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, हेरिदिनुहोस्। It's not about just Roadies भनौँ न, एउटा टास्कहरू मात्रै होइन चाहिँ यसमा चाहिँ हामी विभिन्न किसिमको चिजहरू, व्यक्तित्वहरू लिएर आउँछौँ। जस्तै छुट्टै छुट्टै फ्यामिली ब्याकग्राउन्डबाट, छुट्टै छुट्टै भाषा भूषाहरू होइन, आफ्नो स्ट्रगल्सबाट। यसमा हामीले उठाउने भनेको ड्रग्स केस, रेप केस होइन, कारागारवाला, यस्तो यस्तो युथहरू जुन हाम्रो गभर्मेन्टले सुनेको छैन, देखेको छैन, यस्तो त लाखौँ होला क्या।
कारागारवाला।
त्यसैले चाहिँ हामी यो माध्यमबाट अझ त्यसलाई पनि अलिकति बुस्ट गरेर मान्छेको सामुन्ने ल्याउन कोसिस गरेर मात्रै गरे। So it's more over the social कजहरूलाई पनि हामीले यसमा उचालेका छौँ भनौँ न।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you very much, thank you very much, thank you very much.